खतरा छ त बताउन, खतरा के हो हामीलाई बताउनु पर्यो। हाइड्रोजन बम खस्ने हो कि सुनामी आउने हो कि कोरोनाले अर्को के राम्रो गर्ने हो कि बताऊ, इन्डियाले खाने हो कि चाइनाले खाने हो कि के हो त हामीलाई बताउनु पऱ्यो नि त। लोभ र पापले गएका थिए, त्यो त अब पाप त धुरीबाट कराइहाल्यो, हिजो त सुप्रिम कोर्टले धुरीबाट कराइदिइहाल्यो। आज पनि म भन्छु ओलीजी राजीनामा दिनुहोस्, तत्काल राजीनामा दिनुहोस्। र अहिले सुप्रिम कोर्टले जो डिसिसन गर्यो एकदमै सही, धन्यवाद सुप्रिम कोर्टलाई। म त भन्थेँ सुप्रिम कोर्टले एक स्टेप अगाडि गए हुन्थ्यो, निवेदन सहानुभूति कि ओलीले शपथै खाएको छैन भने पूर्ण शपथ नखाएको अधुरो प्रधानमन्त्रीले आफ्नो क्याबिनेट विस्तार गर्न पाइन्छ? तपाईँको यो त इतिहासमा एकदम कालो अक्षरमा। अब मैले काम गर्न पाइनँ, प्रधानमन्त्री मै हुँ, मलाई काम गर्न दिएनन्, सुप्रिम कोर्टमा रोकिदियो भनेर भोलि सङ्कटकाल लगाउनु पनि सक्छ।
सङ्कट लाग्न सक्छ अब?
यसले अनेक बहाना बनाएर लाउन सक्छ। हामी सबैलाई ठिङ्गा खुवाएर चाहिँ मुलुकलाई ठिङ्गा खुवाएर, संविधानलाई ठिङ्गा खुवाएर, पोलिटिकल पार्टी ठिङ्गा खुवाएर ल हेर त म गर्छु, तिमीहरू के गर्न सक्छौ भनेर गरेर त्यस्तो के गरेर तर ल मर्ता क्या न कर्ता, ल जा म देख्छु हेरौँ न, यसरी सङ्कट आउँछ, इलेक्सन पनि हुँदैन, केही पनि हुँदैन, जा मैले रुल गर्छु भनेर त्यो घमण्डमा उसले अगाडि बढ्यो भनेदेखि केही दिनलाई त उसलाई फाइदा हुन्छ। अब हामी सबैले जेल हाल्न सक्छन्, ठोक्न सक्छन्, पिट्न सक्छन्, आखिर ज्ञानेन्द्रले पनि गरेकै हो। तर त्यो गरेर ज्ञानेन्द्र त टिकेन भनेदेखि ओली के टिक्ला, कति दिन टिक्ला? ज्ञानेन्द्र जस्तो राजा, बाबा राजा ऊ त 250 वर्षको इतिहास बोकेको राजा, आर्मी पुरा साथमा थियो, ऊ त कति टिकेन भन्दा ओली कति दिन टिक्ला? ओलीले सङ्कटकाल लगाएर राज्य गर्न ठान्छु भन्दा त उसले गर्न सक्छ। उसको अहिले यस्तो अहम छ कि म जे पनि गर्नु हुन्छ भन्ने जुन परेको छ, उसले सङ्कटकाल लगाउन सक्छ। ओली राजा जस्तै भएर सङ्कटकाल लगाएर आउन सक्दैनन् भन्न चाहिँ नि भन्दिनँ। ओलीले के गर्छ ओलीलाई थाहा हुन्छ, ओलीले के गर्छ सबैलाई चाहिँ चुत खुवाउने गरेर गर्छ। र ओलीले आजको दिनमा उसले चाहिँ के नेक्स्ट स्टेप चल्छ भन्न सक्दिनँ। तर म अचम्म मान्नेवाला छैन कि ओलीले कुनै कारण देखाएर सङ्कटकाल डिक्लेयर गरेर अगाडि बढ्यो भने म अचम्म मान्नेवाला चाहिँ छैन। वीरेन्द्र भए सायद मुलुकले नै वीरेन्द्र आऊ, राजा मात्रै होइन वीरेन्द्र आऊ भन्थ्यो, तर अहिले ज्ञानेन्द्रलाई आऊ चाहिँ भन्दैन। त्यो राष्ट्रवादको नारा यता दिएर चाहिँ नि आफ्नो गिल्ली गिट्टी बालुवा आमाको मुटु कलेजो सबै चुडाएर चाहिँ नि कहीँ बेच्न पठाउँछ, अन्य मुलुकमा बेच्न पठाउन सक्छ भनेदेखि त्यो व्यक्तिले चाहिँ नि सङ्कटकाल आउँदा के मामुली कुरा हुन्छ। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीलाई तत्काल खारेज गरेर हामी राष्ट्रपतीय प्रणाली या प्रधानमन्त्री देशव्यापी चुने प्रणालीमा जाउँ र कमसेकम त्यता 10-15 वर्ष एक्सपेरिमेन्ट गरौँ। यो प्रणाली अहिलेको हाम्रो 70 वर्ष हामीले गऱ्यौँ, हामीलाई केही फाइदा गरेन। अब पनि यसमा गऱ्यौँ भनेदेखि लोकतन्त्र बाहिरबाट अनि शक्ति आउनेवाला छन्। कोरोना नभए त बताइन्छु म, हामी सबै अहिले सडकमा हुन्थ्यौँ, हामी सबै 62 63 जस्तै अहिले सडकमा हामी हुन्थ्यौँ, किनभने देशलाई यिनीहरू खाल्डोमा पारिराखेको छ। वान्स बिटन ट्वाइस साई। अब माधव नेपाल टोकी नै जान्छन् भनेदेखि त फेरि कसले के लाग्छ? अब साँच्चैको सङ्कट के आयो भनेदेखि भयङ्कर दोषी तिमीहरू हुन्छ, किनभने तिमीले हामीलाई कुरा बताएन, जनताले सतर्क हुने, जनताले आफ्नो बचाउ गर्ने उपाय तिमीले टाइम दिएनौ, तिमीहरूले दोषी अब तिमी हुन्छौ। हार होस् कि जित होस्, राष्ट्रपतिमाथि महाअभियोग लाउनुपर्छ, एब्सोल्युटली लाउनुपर्छ।
लाउनै पर्छ। किन?
किनभने आजको यो अवस्था आउनुमा राष्ट्रपतिको हात पुरा पुरा छ। ओलीले के के गर्छ ओलीलाई थाहा छ। अब ओलीले यस्तै ठिङ्गा सबै ठिङ्गा देखाउँदै गइरहेछ कि हेरौँ त तिमी के गर्छौ भने, संसद पहिलो विघटन गर्यो हेरौँ त भएको, दोस्रो चाहिँ विघटन गर्यो हेरौँ त के, उसको घमण्डले चुर भएर गइरहेछ। तर कतै ओलीको चाहिँ नि अर्को कुनै अब उद्देश्य छ कि भने उसमा त लोकतन्त्रको मूल्य मान्यता रहन्छ, त्यो पक्कै देखियो। न त यिनी राष्ट्रवादी हुन्, न त यिनी भ्रष्टाचार विरोधी हुन्। राष्ट्रपति ओलीको जति कदममा दोष छ, यहाँ हरेक स्टेपमा जुन दोष छ राष्ट्रपतिको त्यत्तिकै दोष छ। नत्र पनि ओलीले अहिले हाम्रो पुरा सिस्टमलाई ठिङ्गा देखाइदिएको थियो, ठिङ्गै देखाइदिएको यो हेरौँ त तिमीहरू के गर्न सक्छ भने त्यो घमण्डले चुर भएर गइरहेको थियो। त्यो सुप्रिम कोर्टले चकनाचुर गर्यो। ओलीले त आजको दिनमा उसमा यति पनि नैतिकता भए, यति पनि लोकतन्त्रको मूल्य र मान्यता भए, यति पनि आचरण भए, यति पनि धर्म, लोकतन्त्रप्रति धर्म भएदेखि उनले आजको दिनमा राजीनामा दिनुपर्थ्यो। तत्काल ओलीले तत्कालै आफ्नो इज्जत बचाउन पनि उनले राजीनामा दिनु पर्थ्यो र हाम्रो लोकतन्त्रको मूल्य र मान्यता बचाउन दिनु पर्थ्यो। तर यिनमा त्यो त आचरण नै रहन्छ। उनी मैले भन्थेँ माहिर राजनीतिज्ञ भन्थेँ नि, छक्काउनेमा नम्बर 1। मैले विश्वासको मत लिन्छु भन्यो, चट्ट विघटन गरिदियो। कस्तो चलाकी हेर्नुहोस् त। अब नागरिकता होइन, ओ मैले त नागरिकताको लागि चाहिँ मधेसको लागि त मैले यति गरेँ, उसलाई राम्रो थाहा छ कि त्यो चाहिँ पास हुनै सक्छ। ओलीको त माने कतिसम्म चाहिँ नि कुकर्म भएछ भनेदेखि पहिलो कुरा शपथ खाएको छैन उनले।
राजेन्द्र महतो लोभी हुन्?
अब त पक्कै नि, अब त्यो कोही शङ्का भयो तपाईँलाई? जताबाट हेरे पनि राजेन्द्र महतो ग्रुपको यसपालिको कम्प्लिट गलत मुभ थियो। अब यिनले यसको नतिजा खानेवाला छ, किनभने अब तराईले यहाँ थुक्छन्। 5 प्रधानमन्त्रीले के लम्पसा परेको छैन कुनै न कुनै मुलुकतिर? यी सबै त लम्पसा परे। यो देउवाको पनि साह्रो ठुलो लोभ हो।
पदमै बस्ने कुरा।
देउवाको पनि भयङ्कर लोभदेखि बाबा 4-5 चोटि प्रधानमन्त्री भइसके, कति लोभ चाहियो? अब पार्टी उनले राम्रो हाँकेको छैन, यो पक्का हो।
स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
Thank you thank you very much.
कोरोनाको कहर अझै बाँकी नै छ होइन, तर अलिक खुकुलो हुँदैछ।
हो कुरै छैन, तर आफ्नो बचाउ गर्नुपर्छ है। यो चाहिँ नि मेसेज चाहिँ सधैँ दिनु होला। बचाउ गर्ने, ल खुकुलो छ, खुकुलोमा झन् कडाइ गर्ने, खुकुलो सरकारले गर्छ, डिसिप्लिनमा हामी बस्नुपर्छ।
हजुर, त्यो सँगसँगै नेपालको राजनीतिमा डाक्टर साहब हिजै मात्र भर्खर विस्तारित मन्त्री परिषदमा भएका मन्त्रीहरू 20 जनालाई नै सर्वोच्चले खारेज गरिसकेपछि प्रधानमन्त्री ओली पुरै सङ्कटमा हो कि के हो भन्ने कुरा विभिन्न जानकारले पनि गर्न थालेका छन्। खासमा अब यो किन भयो, यो हुँदा हुँदै ओलीले किन गरेका थिए त्यस्तो र राष्ट्रपतिले किन शपथ खुवाउनु भएको थियो, पहिलेदेखि उठाउनु भएको थियो कुरा हजुरले, किन यो भयो हिजो, अब के हुन्छ?
त्यति तपाईँलाई यतिमा बताइदिउँ, हिजो 21 जनालाई त सुप्रिम कोर्टले चाहिँ बर्खास्तै गरिदियो भनौँ न एक प्रकारले, होइन त? अयोग्य हुँदै हुँदैन भन्थ्यो नि। म त भन्थेँ सुप्रिम कोर्टले एक स्टेप अगाडि गएको हुन्थ्यो, निवेदन सहानुभूति कि ओलीले शपथै खाएको छैन भने, शपथै पुरा शपथ नखाएको, पूर्ण शपथ नखाएको अधुरो प्रधानमन्त्रीले कहीँ चाहिँ आफ्नो क्याबिनेट विस्तार गर्न पाइन्छ? त्यसमाथि त्यो त भएको त्यो मान्न उनले शपथ खाएको ठहराए, तर त्यहाँ त बिल्कुल शपथ त खाएकै छैन, मुख्य त प्रतिज्ञा गरेकै छैन नि। ओके, त्यो छोडिदिउँ। केयरटेकर गभर्मेन्ट हो। डेमोक्रेसीको रुल्स नर्म्स मान्यतामा केयरटेकर गभर्मेन्ट भइसकेपछि उनले विश्वास मत लिएनन्, लिन जान पनि सकेनन्। नहुने बित्तिकै त्यो संसद चाहिँ उनले भङ्ग गरे भनेपछि राष्ट्रपतिले जसलाई चाहिँ नियुक्ति गर्छ नि, that becomes caretaker government. किनभने यिनीहरूले इलेक्सनमा जाने घोषणा गरिसके। इलेक्सनमा जाने घोषणा नगरे भए पनि, त्यो नगरे भए पनि ठिक छ, सरकारले भन्दा त्यही पनि केयरटेकर नै हुन्थ्यो। तर जब इलेक्सनमा जाने घोषणा नै गरिसके यिनीहरूले, तब त संसद भङ्ग भइसक्यो। It's a purely a caretaker government. यसले क्याबिनेट विस्तार गर्ने काम, कुनै पनि मुख्य मुख्य सम्झौताहरू गर्ने काम, कुनै खास मुलुकको चाहिँ नि पोलिसी चेन्ज हुने काम के पनि गर्न पाउँदैन, गर्नै पाउँदैन। त यहाँ त ओलीको त माने कतिसम्म चाहिँ नि कुकर्म भएछ भनेदेखि पहिलो कुरा शपथ खाएको छैन उनले, दोस्रो कुरा केयरटेकर गभर्मेन्टले जानी जानी ओलीलाई यो उनी जान्दैन भन्न मिल्दैन, जानी जानी केयरटेकर गभर्मेन्टले जानी हामी सबैलाई ठिङ्गा खुवाएर चाहिँ मुलुकलाई ठिङ्गा खुवाएर, संविधानलाई ठिङ्गा खुवाएर, पोलिटिकल पार्टी ठिङ्गा खुवाएर ल हेर त म गर्छु, तिमीहरू के गर्न सक्छौ भनेर गरेर त्यस्तो के गरेर के गरे, एउटा लोभी मधेसी दललाई पनि साथमा लिने। लोभी म त लोभी। अब त जुन बेलामा एकताको मैले भन्थेँ राम्रो काम गर्ने यिनले भन्थेँ, आज म त प्योर लोभ देखियो नि त।
राजेन्द्र महतो लोभी हुन्?
अब त पक्कै नि, अब त्यो कोही शङ्का भयो तपाईँलाई? माने जो व्यक्तिहरू आज लुसुक्क प्रधानमन्त्रीको चाहिँ माने क्याबिनेटमा जान्छन्, आखिर त्यसको लागि पर्खाएर उनीहरू त आखिरमा त यो जुन तराईको लागि गरे, हामीले चाहिँ बन्दी छुटाउनु गरे भनेर जो भनेका थिए, आखिर त्यो त खास बन्दी पनि जे क्याबिनेटले पो छोडिदियो त, न्याय कोर्टले त छोडेको छैन, त्यहाँ पनि केही भएको छैन। नागरिकताको ऐन जुन पास गरेर जुन अध्यादेश ल्याए त्यो त सुप्रिम कोर्ट रोकी पनि सक्यो भने त्यो पनि उनको त्यहाँनिर कुनै कयामत देखिया होइन नि। भनेपछि यो त प्योर लोभको चाहिँ गठबन्धन हो नि त अहिले क्याबिनेट। त्यसैले यस्तो चाहिँ नि अधार्मिक कुरा भएपछि त त्यो त भङ्ग हुन्छ। र अहिले सुप्रिम कोर्टले जो डिसिसन गर्यो एकदमै सही, धन्यवाद सुप्रिम कोर्टलाई। नत्र पनि ओलीले अहिले हाम्रो पुरा सिस्टमलाई ठिङ्गा देखाइदिएको थियो, ठिङ्गै देखाइदिएको यो हेर्नु त तिमीहरू के गर्न सक्छ, त्यो घमण्डले चुर भएर गइरहेको थियो। त्यो सुप्रिम कोर्टले चकनाचुर गर्यो। त्यो चाहिँ नि म त भन्छु सुप्रिम कोर्टलाई ठुलो बधाई छ। पहिले पनि पहिलोचोटि संसद भङ्ग गरेर पनि उसले जुन बिउजाइदियो त्यो पनि ठुलो काम गर्यो। अहिले पनि जति अध्यादेशमा जुन आएका छन्, बालुवा गिटी रोकिदियो, यो नागरिकता रोकिदियो, अहिले जुन यो 21 जनाको मन्त्रीहरू रोकिदियो, सुप्रिम कोर्ट त गजब गरेको छ अहिले।
नागरिकता अध्यादेश ओलीले गरेका सबै काम विपरीत भइदियो अहिले आएर।
अहिले त ओलीले त आजको दिनमा उसमा यति पनि नैतिकता भए, यति पनि लोकतन्त्रको मूल्य र मान्यता भए, यति पनि आचरण भए, यति पनि धर्म, लोकतन्त्रप्रति धर्म भएदेखि उनले आजको दिनमा राजीनामा दिनुपर्थ्यो। किनभने तत्कालै, किनभने भइगयो बालुवा गिटीमा चाहिँ राजीनामा दिन परेन, क्याबिनेट डिसिजन भयो।
अहिले दिनुपर्छ।
भइगयो नागरिकतामा अध्यादेश ल्यायो, त्यो ओलीले ल्याएको हो, उद्देश्य देखिहाल्यो, प्योर एन्ड सिम्पल आफ्नो चाहिँ नि यो यिनीहरू मधेससँग मिलेर चाहिँ नि सकेसम्म सरकार टिकाउँथ्यो, त्यो पनि भइगयो। तर यो त डाइरेक्टली आफूले नियुक्त गरेको। आज प्रधानमन्त्री मैले क्याबिनेट विस्तार मैले गरेको हुँ, अरू बाँकी चाहिँ त क्याबिनेट गरेको, मैले विस्तार गरेको हुँ। विस्तार क्याबिनेट गर्ने एउटा मान्छे प्रधानमन्त्री मात्रै पाउँछ, उसले विस्तार गरेको क्याबिनेट र उसलाई यो सुप्रिम कोर्टले यो तिमीले भने के त गलत गर्यो, यो सब बदल हुन्छ भन्ने बित्तिकै तत्काल ओलीले तत्कालै आफ्नो इज्जत बचाउन पनि उनले राजीनामा दिन पर्थ्यो र हाम्रो लोकतन्त्रको मूल्य र मान्यता बचाउन दिन पर्थ्यो। तर यिनमा त्यो त आचरण नै रहन्छ, यिनमा त त्यो कुनै लोकतन्त्रको चाहिँ कुनै मर्म भित्रै घुसेकै रहन्छ यिनीहरूमा त, यो सबै नक्कली रहेछ यिनीहरूको त। त्यसैले राजीनामा आज पनि म भन्छु ओलीजी राजीनामा दिनुहोस्, तत्काल राजीनामा दिनुहोस्, नत्र भनेदेखि तपाईँले चाहिँ जे जे गर्नुभएको छ तपाईँको यो त इतिहासमा एकदम कालो अक्षरमा जान्छ। कालो
हिजो यो कुरा हुने बित्तिकै एमालेका नेताहरूले बैठक बसेर अब एकदम सङ्कटमा गयो, झन् हाम्रो पार्टीसहित राजनीति सङ्कटमा गयो भन्न थाले। के भन्नु बुझिन्छ यो अहिलेको?
कुन चाहिँ एमाले यो आधिकारिक एमाले त भन्नु अचम्म लाग्छ, किनभने अहिले सङ्कटमा त भन्न त अरूले भन्नुपर्ने हो, किनभने ओलीले के के गर्छ ओलीलाई थाहा छ। अब ओलीले यस्तै ठिङ्गा सबै ठिङ्गा देखाउँदै गइरहेछ कि हेरौँ त तिमी के गर्छौ भने, संसद पहिलो विघटन गर्यो हेरौँ त भएको, दोस्रो चाहिँ विघटन गर्यो हेरौँ त के, उसको घमण्डले चुर गइरहेछ।
हेरौँ
तर कतै ओलीको चाहिँ अर्को कुनै अब उद्देश्य छ कि भने उसमा त लोकतन्त्रको मूल्य मान्यता रहन्छ, त्यो पक्कै देखियो। आजको दिनमा त ओलीमा लोकतन्त्रको मूल्य र मान्यता रहन्छ, राष्ट्रवादिता पनि रहन्छ। बालुवा गिटी नै फ्याँकेपछि त के को राष्ट्र त्यो पनि नागरिकताको जो विषय गर्यो, मधेसको त पुरा द्रोही नै रहेछ, त्यो पनि बुझ्यो।
राष्ट्रियता भएन।
छक्काउनु मात्रै खोजेछ, छक्काउने राजनीति ओलीको माहिर, उनी मैले भन्थेँ माहिर राजनीतिको भन्थेँ नि, छक्काउनेमा नम्बर 1। मैले विश्वासको मत लिन्छु भन्यो, चट्ट विघटन गरिदियो। कस्तो चलाकी हेर्नुहोस् त। अब नागरिकता होइन, ओ मैले त नागरिकताको लागि चाहिँ मधेसको लागि त मैले यति गरेँ, उसलाई राम्रो थाहा छ कि त्यो चाहिँ पास हुनै सक्दैन।
त्यही टाइममा राजेन्द्र महतो पनि आए होइन, उता उपेन्द्रजीसँग छुट्टी छुट्टी आए, रिस राग।
होइन यिनीहरू खुसुक्क आए। अब या त यिनीहरू नम्बर 1 बेकुफ रहेछन् कि त राजेन्द्र महतो ग्रुपले भन्नु पऱ्यो कि महाको बेकुफ रहेछन्। तिनीहरू ओलीले यति जाबो कुरामा जिल्लाइदियो भन्नु पऱ्यो, या पहिलेदेखि लोभी छन्, या जानी जानिकन मन्त्री पद खाइहालौँ भनेर आएका हुन्। जताबाट हेरे पनि राजेन्द्र महतो ग्रुपको यसपालिको कम्प्लिट गलत मुभ थियो। अब यिनले यसको नतिजा खानेवाला छ, किनभने अब तराईले यहाँ थुक्छन्, अब तराई अब गयो मन्त्री पद, मन्त्री पद जाने बित्तिकै अब को यिनीहरूसँग को बस्छ? जुन जुन मान्छेहरू साथ दिएका थिए त्यो फुर्र अब उपेन्द्र यादव जान्छन्, नगै छाड्दैनन्, जहाँ पावर छ त्यहीँ जाने हो।
बहुल राज्यको कुरा पनि उठाएका थिए नि राजेन्द्र महतोले त, बहुल राज्यको कुरा शपथ खाने बित्तिकै कति हतार थियो उहाँलाई।
के अरे उनको त भने त्यो नचाहिने शपथ दिएकै दिन उनले कुरा उठाए, किनभने आफ्नो इज्जत अलिकति भए पनि बचे खुसीको इज्जत चाहिँ नि तराईमा कायम रहोस् भनेर गए, किनभने गइसके लोभले, लोभ र पापले गएका थिए। त्यो त अब पाप त धुरीबाट कराइहाल्यो, हिजो त सुप्रिम कोर्टले धुरीबाट कराइदिइहाल्यो। तर त्यही पनि उनीलाई त्यो बेला त सुप्रिम कोर्टले यो गर्छ भने थाहा थिएन, अब कसरी बचौँ, मैले त लोभ सबैले देखेँ कि म लोभी रहेछु भने अब आफ्नो इज्जत कसरी बचाउँ। अनि चट्ट बहुल राष्ट्रवाद कुरा गरेर, बहुल राष्ट्रको कुरा गरेर चाहिँ उनले भन्छ अब यति गरेपछि तराईले भन्छ कि वाह वाह राजेन्द्र महतो तिमीले त हाम्रो एक मधेस, मधेस अलग राष्ट्रसँग नेपालसँग अलग मधेस भनेर उनले त एकदम धाप दिन्छ भन्टाएको थिएँ। तर मैले पनि जुन मैले मधेस बुझाएको छु, मधेसको 99.9% चाहिँ नि हामी नेपाली हौँ, हाम्रो यो भूमि हाम्रो हो, हामीलाई कसले चाहिँ यहाँ चाहिँ नि हामीलाई अलग गराउन सक्छ भने उनको त्यो मेन्टालिटी छ। त्यो मैले त बुझेँ भने राजेन्द्र महतोले किन नबुझाएको?
अब राजेन्द्र महतो र उपेन्द्र यादव मिल्न सक्छ नि त।
म त भन्छु कि चाहिँ नि अहिले उपेन्द्र यादव र राजेन्द्र महतो मिल्न गए भनेदेखि यी दुइटै स्वार्थी भन्नुपर्छ। किनभने जुन महतो राजेन्द्र महतोले पार्टी फुटाइकन यति लोभ जाबो एउटा मामुली पदको लागि लुसुक्क गएर तराईले धोका दिएको छ। त्यो नागरिकताको बिलमा त तराईमा त महाको धोका दिएको थियो, जानी जानी धोका ओलीले धोका दिएकोमा यिनले साथ दिए। अब यिनले त्यो जान्दैन भन्न मिल्दैन, त्यो नजाने पनि त ओलीलाई त साथ दिए। गलतमा साथ दिएपछि त्यो गलत गरेर ठहरिन्छ, अथवा गलतमा मौन बस्यो भने त्यो पनि गलत गरेर ठहरिन्छ। अब गीतामा भगवान्ले त्यही भन्नुभएको छ। त्यसैले अब उपेन्द्र यादवसँग मिल्न गयो भनेदेखि या त उपेन्द्र यादव महाको चाहिँ कमजोर राजनीतिक रहेछ भन्टार्नुपर्छ, या चाहिँ नि महत्त्वमा लाज शर्म रहन्छ भन्टार्नुपर्छ। अब यिनीहरू मिलेर जाँदा प्रश्नै उठ्दैन।
अब त ओलीसँग चारजना मात्रै मन्त्री हुँदाखेरिको अवस्था अब के हुन्छ त?
किनभने
ओलीले के रणनीति चाल्छन् अथवा कि राजीनामा दिने कुरा पनि गरेन हजुरले भने जस्तो के गर्न सक्छन् र के हुन्छ?
सबभन्दा राम्रो सल्लाह लिने हो भने त उसले राजीनामा दिउन्। अब चाहिँ कमसेकम लोकतन्त्रलाई सुप्रिम कोर्टले बचाइदियो। लोकतन्त्र बचिराख्नको लागि ओलीले अब राजीनामा दिनु सबभन्दा उत्तम हुन्छ। दिएन भनेदेखि उनले फेरि गएर अब उनले क्याबिनेट त विस्तार गर्न सक्दैनन्, काम त अब धेरै हुन सक्दैन, त्यसमा पनि उनले बुझ्नुपर्छ। तर आखिर ओली त ओली हो, कहीँ चाहिँ नि उसले चाहिँ नि अब मैले काम गर्न पाइनँ, प्रधानमन्त्री मै हुँ, मलाई काम गर्न दिएनन्, सुप्रिम कोर्टमा रोकिदियो भनेर भोलि सङ्कटकाल लगाउनु पनि सक्छ।
सङ्कट लाग्न सक्छ अब?
यसले अनेक बहाना बनाएर लाउन सक्छ। जो व्यक्तिले यत्रो तराईलाई झुक्काएर चाहिँ नि नागरिकता बिल ल्याउँछ, यत्रो राष्ट्रवादको नारा यता दिएर चाहिँ नि आफ्नो गिल्ली गिट्टी बालुवा आमाको मुटु कलेजो सबै चुडाएर चाहिँ नि कहीँ बेच्न पठाउँछ, अन्य मुलुकमा बेच्न पठाउन सक्छ भनेदेखि त्यो व्यक्तिले चाहिँ नि सङ्कटकाल लगाउनु के मामुली कुरा हुन्छ। त्यो त कुनै आमालाई नै बेच्न सक्ने मान्छेले सङ्कटकाल लगाउन सक्छ
त्यसले देश खतरामा जान सक्छ नि त्यो भएपछि होइन?
होइन? के खतरा हुन्छ? सङ्कटकाल लगाएर कसलाई फाइदा हो? ज्ञानेन्द्रले पनि सङ्कटकाल लगायो भने त कुनै गरे भने ज्ञानेन्द्रले कति दिन टिक्यो? ज्ञानेन्द्र जस्तो राजा, बाबा राजा ऊ त 250 वर्षको इतिहास बोकेको राजा, आर्मी पुरा साथमा थियो, ऊ त कति टिकेन भन्दा ओली कति दिन टिक्ला? ओलीले सङ्कटकाल लगाएर राज्य गर्न ठान्छु भन्दा त उसले गर्न सक्छ। उसको अहिले यस्तो अहम छ कि म जे पनि गर्नुहुन्छ भन्ने जुन परेको छ, उसले सङ्कटकाल लगाउन सक्छ। किनभनेदेखि उसले भन्न सक्छ कि मैले काम गर्न पाइनँ, म जनताको लागि, भन्नु जनताको लागि काम गर्न पाइनँ, राष्ट्रको उत्थानमा गर्न पाइनँ भन्ने त्यही नै हो कुरा त त्यो हुँदै होइन। न त यिनी राष्ट्रवादी हुन्, न त यिनी भ्रष्टाचार विरोधी हुन्, कोही पनि होइन है। भनेदेखि अब मुख्य कुरा के आउँछ भने यिनले चाहिँ काम गर्न पाइनँ भने चाहिँ यिनीहरूले कदम चाल्न सक्छन्। किनभने अब मन्त्री लिन पाइएन, मन्त्री लिन पाइएन, अब गर्ने के त भन्दाखेरि चारजना मन्त्री त देश चलाउन सक्दैनन्। अब कसरी चलाउनु भन्दाखेरि या त उनले चाहिँ आफूले हिम्मत गर्छ सबै मन्त्रालय उयो पहिले ल्याए जस्तो गरेर सबै मन्त्रालय आफू राख्ने, अनि त्यहाँबाट चाहिँ सचिवहरूको मार्फत मुलुक चलाउने। आखिर मन्त्रीको त आदेशै दिने मात्रै, पोलिसीमा सही गर्ने मात्रै हो नि। तर ठुल्ठुलो पोलिसी गर्न पाइन्न, ठुल्ठुलो सम्झौताहरू गर्न पाइँदैन, देशलाई हानि हुने कुरा के गर्न पाइँदैन भनेदेखि उसले चाहिँ एकातिरमा लोभी नै खातिर शर्म लोभ नै मात्रै हो भने त त्यो पनि गर्छ। तर ला मर्ता क्या न कर्ता, ल जा म देख्छु हेरौँ न, यसरी सङ्कट आउँछ, इलेक्सन पनि हुँदैन, केही पनि हुँदैन, जा मैले रुल गर्छु भनेर त्यो घमण्डमा उसले अगाडि बढ्यो भनेदेखि केही दिनलाई त उसलाई फाइदा हुन्छ। अब हामी सबैले जेल हाल्न सक्छन्, ठोक्न सक्छन्, पिट्न सक्छन्, आखिर ज्ञानेन्द्रले पनि गरेकै हो। तर त्यो गरेर ज्ञानेन्द्र पनि टिकेन भनेदेखि ओली के टिक्ला, कति दिन टिक्ला? ज्ञानेन्द्र चाहिँ 1-1.5 वर्ष टिकेको थियो क्यारे, ओली त त्यो 3 महिना पनि टिक्दैन।
यो हिसाबमा अब मङ्सिरमा चुनावको मिति तय गरेका छन् ओलीले नै, अब के हुन्छ यो कुरालाई?
अब इलेक्सन त जाने कुरा आउँदैन, प्रश्नै हुँदैन। अहिले बल्ल बल्ल हाम्रो टेस्टिङ कम भएको छ। टेस्टिङ कम भए तापनि वरिपरिको हेर्दाखेरि पनि पाकिस्तान पनि रेट कम भयो, इन्डिया पनि रेट कम भइरहेछ। पार्टी त भ्याक्सिन आएर पनि हामी क्या धेरै कम भ्याक्सिन भए तापनि केही त भएको छ नि। केही नभएको ठाउँमा अलिकति भए पनि काम, जस्तो तपाईँ डुब्ने आँटेको मान्छेको लागि माने एउटा सानो काठ कतैबाट आयो भने समात्न पायो भने पनि बच्यो नि। त्यसैले हामीको यहाँ चाहिँ अहिले हामीको अलिकति दिए पनि कम भएको छ, वरिपरि पनि कम भएको छ कोरोनाको। यस बेलामा आएर बेकुफी गरेर इलेक्सनमा गयो भने त त्यो र्याली सम्बोधन हुन्छ, यहाँ भिडभाड रोक्न सकिँदैन, अनि त्यो अवस्थामा कोरोना फेरि बढ्छ। र फेरि अब त भेरिएन्ट कोरोना आइसक्यो, डेल्टा भेराइटी आइसक्यो, अझ साथ अर्को भेरिएन्ट आइसक्यो भने सुन्छु म। त्यसैले अहिले त्यो खतरा, त्यतापट्टि त खतरा हामी मोल्नै हुँदैन। इलेक्सनमा त अब यो हाम्रो जुन पहिले जुन हाम्रो तोकिएको 2 वर्ष जो बाँकी थियो, अब 1.5 वर्ष बाँकी छ, त्यसमै इलेक्सन गर्नु उत्तम हुन्छ। त्योभन्दा पहिले इलेक्सन प्रश्न पनि आउँदैन, सोच्न पनि हुँदैन। त्यतापट्टि गयो भनेदेखि त अरू सबै दलहरूले हामी इलेक्सनमा जान्न भन्न हिम्मत गर्नुपर्छ। अरू दलहरूले कोही पनि गइदिएन भनेदेखि ओली एक्लै इलेक्सन गरेर त मान्यता कसै हुँदैन। संसारले पनि मान्यता दिएन, जनताले पनि मान्यता दिएन, जनता पनि जाँदैन। त्यसैले अरू सबै दलले अगर ओली साँच्चीकै चाहिँ नि गयो भनेदेखि आज जति कोरोना घटे तापनि अझै घट्यो भने पनि इलेक्सनमा हामी जान हुँदैन, कुनै हालतमा हुँदैन, जबसम्म हाम्रो सङ्क्रमण रेट चाहिँ नि 5% भन्दा कममा आउँदैन। र हाम्रो मात्र होइन, छिमेकीहरूको पनि 5% भन्दा कम नआइकन हामी चाहिँ नि इलेक्सनमा जानु हुँदैन। 5% भन्दा कम आयो भनेदेखि अनि सोच्न सकिन्छ, जाऊ भने चाहिँ होइन।
राष्ट्रपति र ओलीले मिलेर विविध कुरा गरे भन्दा भन्दै केही दिन अगाडि राष्ट्रपतिले आफै मन्त्रीहरू अथवा राज्यमन्त्रीहरूलाई बोलाएर निर्देशन दिने कुरा पनि आफै कार्यकारिणी राष्ट्रपतिले खोज्न थालिन् भन्ने कुराको पनि विरोध भयो। तर उहाँ किन यसरी अगाडि बढिरहनु भएको छ राष्ट्रपति?
मेरो विचार त अहिले संसद बिउज्यो भने सबभन्दा पहिले काम चाहिँ हार होस् कि जित होस् राष्ट्रपतिमाथि महाअभियोग लाउनुपर्छ, एब्सोल्युटली लाउनुपर्छ।
लाउनै पर्छ किन न?
किनभने आजको यो अवस्था आउनुमा राष्ट्रपतिको हात पुरा पुरा छ। किनभने ओलीले उहीसँग अगर ओली राष्ट्रपतिले नमानेको भए संसद भङ्ग गरेर उसले भने उनले होइन टाइम लिएर 5 दिन 6 दिन सल्लाह गरेर सुप्रिम कोर्टका न्यायाधीश एक्स न्यायाधीशसँग सल्लाह गरेर आफ्नो चाहिँ टिममा सल्लाह गरेर 4-5 दिन दिएर गराए भए पनि म मान्दछु, अनि उनले भनेको कुरै गरौँ। तर देख्ने हिसाबले त उनले केही त उनले होमवर्क गरे गरे भन्थ्यो नि, एक रेडी गरेर पेन बस्यो ओलीको आयो चट्ट सही गरे, त्यो त पुरा मिलोमेचोमा गरे। त्यसपछि गएर दोस्रो पटक पनि त्यही भयो। हुँदा हुँदा राष्ट्रपति शपथ ग्रहण गर्दाखेरि ओलीको शपथ ग्रहण लिएकै छैनन्। त्यस्तो हुँदा हुँदै राष्ट्रपतिले उनले भन्दैन कि तिमी अहिले प्रधानमन्त्री होइनौ भन्न सक्नु पर्थ्यो नि।
होइन,
अहिले रामवरण यादव भावे त्यहाँ प्रधान भावेदेखि र उता ओलीसँग त उता एउटा पार्टीको पनि होइन, एकदम नजिकको पनि होइन, तर ऊ एज अ राष्ट्रपति, Oli as a prime minister.
होइन,
म भन्छु रामवरण यादव या अरू पनि कुनै व्यक्ति भएदेखि ओलीजी तपाईँ अधुरो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले के पनि गर्नुपर्छ, शपथ लिनुहोस् फेरि भन्न सक्नु पर्थ्यो। तर त्यो नभनेर हाम्रो राष्ट्रपतिले खिसिक्क हाँसेर चाहिँ नि भन्दाखेरि उसले नभन्ने, आफू खिसिक्क हाँस्ने, त्यसपछि चाहिँ नि 21 जना थप्दाखेरि मन्त्री राष्ट्रपति त्यहाँ गएर बस्दिने, त्यसलाई आधिकारिकता दिने, त्यो पनि कहीँ गर्न पाइन्छ? र राष्ट्रपति त पूर्ण दोषी छन्। राष्ट्रपति ओलीको जति कदममा दोष छ, यहाँ हरेक स्टेपमा जुन दोष छ राष्ट्रपतिको त्यत्तिकै दोष छ। यी राष्ट्रपतिले भन्न कोही ठाउँ छैन कि चाहिँ नि मैले यो गरे होइन भनेर भन्न पाउँदैन। दोस्रो कुरा, तपाईँले दलको अलिक सक्रिय भए देखेँ हो, उनको त्यहाँ गल्ती, त्यहाँ चाहिँ उनले त्यसको त्यो त्यहाँ उनको गल्ती हो, त यो भन्न पाइने कि चाहिँ नि उनलाई चाहिँ नि कुनै कारवाही गर्ने दोष चाहिँ भन्न मिल्दैन। किनभने उनले चाहिँ आफ्नो आफ्नो अब एमाले के हुन्, उनले एमाले भित्र मिलाउनु खोज्यो भन्नु, तर राष्ट्रपति भएपछि त उनले त कङ्ग्रेसको पनि ठाउँ जग्गा मिलाउनु पऱ्यो, राप्रपाको मिलाउनु पऱ्यो, यही मधेसी दलको मिलाउनु पऱ्यो, त्यो कसै खालि आफ्नै उनको गरे।
सबैको मिलाउनु पर्यो।
सो गल्ती हो, त्यो गर्न नहुने काम हो। राष्ट्रपतिको मर्यादा मान्यतामा एकदमै कम्प्रोमाइज भयो त्यो भन्न सकिन्छ। तर त्यहाँ चाहिँ उनलाई दोष लगाएर कुनै अभियोग लाउने ठाउँ त्यहाँ छैन। तर अरू जुन कति काममा संसदको दुईचोटि भङ्ग हुनु, यो शपथ ग्रहणको काण्ड र अहिलेको यो नयाँ मन्त्रीहरूको शपथ खाएको काण्डमा चाहिँ नि उनलाई चाहिँ पुरा चाहिँ नि दोषै लाउन सकिन्छ। त्यो हिसाबले राष्ट्रपतिमाथि अहिले हो, त्यसमा दुई तिहाई मत पाउनु गाह्रो छ, अग्रिड। तर भए पनि कमसेकम एउटा सबक त सिकाउनु त पर्छ। आखिर बिल क्लिन्टनले भन्दा महाअभियोग आएको हो नि, लागेको थियो, तर उनलाई निकाल्न त सकेनन्, तर सबक त सिकाए नि। राष्ट्रपति भएर तिमी जथाभावी गर्न पाइनु भने सबै छ। ट्रम्पलाई पनि त्यही देखायो, तिमी महाअभियोग लाउँछु भने ट्रम्प पनि तर्स्यायो नि। त्यो कमसेकम सबक त सिकाउनुपर्छ भए। राष्ट्रपति भएर जथाभावी गर्न चाहिँ पाइँदैन। जथाभावी यो प्रधानमन्त्री मसँग एकदम नजिकको मान्छे हो, उसले भन्दै म गरिदिन्छु भने त्यो कारण उसले त राष्ट्र हेर्नुपर्छ, उसले त लोकतन्त्र हेर्नुपर्छ, उसले राष्ट्र हेर्नुपर्छ, राष्ट्रको हित हेर्नुपर्छ। प्रधानमन्त्रीले जे पाए त्यही गर्न पाउँदैन र उनले त साथ दिन पाइँदैन। त्यसैले उनको कतिपय कुरा चाहिँ गल्ती हो, लोकतन्त्रको मूल्य र मान्यता विरुद्धको कुरा हो, तर त्यहाँ मैले चार्ज गर्न सक्दिनँ। तर अरू कुरामा चाहिँ त डेफिनेट टोटल गलत छ। मुलुकलाई आजको यो अवस्थामा ल्याउनेमा चाहिँ नि अहिले सुप्रिम कोर्टले सम्म पनि यो अहिले जो आदेश दिनु पर्यो, अहिले राष्ट्रपतिले तपाईँले यो शपथ खुवाउन पाउनुहुन्न, किन तपाईँले चाहिँ नि आफैले शपथ खाएको छैन भनेर भनिदिएको मात्रै भएदेखि चाहिँ त फरक हुन्थ्यो त्यो कुरा, सायद आउँदैन थियो।
यो कुरा आउँदैन थियो।
हो, उसले फेरि शपथ खाएर अनि गराएदेखि अनि सुप्रिम कोर्टले यो गराए भए राष्ट्रपति चोकिन्थे।
तर हिजोको सर्वोच्चले गरेको निर्णय र केही दिन अगाडि 5वटा पूर्व प्रधानमन्त्रीले गरेको कुरा देश सङ्कटमा छ, खतरामा छ भन्ने कुरा र बाबुरामले चाहिँ स्वयं एक्लोतर्फी गरेको कुरा जोड्ने हो भने कतिको कोरिलेसन मिल्न सक्छ, के भन्न खोज्नु?
त होइन, त्यो त सोझै कुरा छ नि। बाबुरामले भन्नु पऱ्यो के को खतरा छ? आखिर सुप्रिम कोर्ट त हिजो मात्रै डिसिजन दियो, सुप्रिम कोर्ट त हिजो मात्रै डिसिजन दियो। त्यसबाट चाहिँ अहिले जुन सिचुएसन उत्पन्न भएको छ त्यो त माने यो एउटा सिचुएसन हो त्यो। यहाँ म त्यस्तो भयङ्कर खतरा त देख्दिनँ। हो, ओलीले चाहिँ नि अगाडि बढेर चाहिँ सङ्कटकाल लगाउँछ भने त ओलीको मन त बाबुरामले पनि बुझेका त होइन होला नि। बाबुरामले त के बाहिरबाट के सुनेर गएर ओलीलाई 1 बजी राति भन्न गएको हो नि त। त्यति इमर्जेन्सी थियो भनेदेखि बाबुराम त अब हामीलाई बताउनु पऱ्यो के थियो त्यो कुरा। उनको सङ्केत त विदेशी हस्तक्षेप हुन आँट्यो भन्ने हो सङ्केत, त्यो हामीलाई बताउनु पऱ्यो।
अब त्यो नबताए चाहिँ नि ओ समय आएपछि बताउँछु, अनि त्यहाँ फेरि 5वटा प्रधानमन्त्री त्यही भन्ने। यो त यी पाँच प्रधानमन्त्रीले के लम्पसा परेको छैन? कुनै न कुनै मुलुकतिर यी सबै त लम्पसा परे,
किन अतालिएका यिनीहरू?
अत्तालिएको होइनन्। यिनलाई सबैले पावरमा जाने लोभ, सबैलाई म नेक्स्ट प्रधानमन्त्री, नाम त देउवाको छ त्यहाँ राखेको त देउवाको नाम हालेर सुप्रिम कोर्टमा पठाएको छ, तर सबैलाई लोभ छ त्यहाँ। कोही चाहिँ प्रधानमन्त्री नभए 5जना प्रधानमन्त्री भइसकेका हुन्, यिनीलाई लोभ छ सबैले, म हुन्छु कि म हुन्छु कि प्रधानमन्त्री भने त्यो त लोभ छैन। यो कुनै हामीलाई सतर्क गरेर होइन, उनले आफ्नो चाहिँ नि कुन बेला छिटो छिटो ओलीलाई हटाएर चाहिँ हामी प्रधानमन्त्री हुनु भन्ने मात्रै त्यो उद्देश्य हो। यिनले हो खतरा छ भने हामीले बताऊ, हामीले यस्तो ठुलो राष्ट्रको सङ्कट छ भने तिमी हामीलाई बताएन भनेदेखि त यो त त्यस्तो कुरा हुन्छ, अब के ठुलो सुनामी आइसक्यो, मुलुक खत्तम हुन आँट्यो र चाहिँ हामीले नभने जनताले होइन तिमी आरामसँग बस, खेतमा पनि काम गर, काम पनि गर, तर सुनामी आयो तिमी भाग, लुक, माथि हाइटमा जाऊ भने चाहिँ नि नभने भने चाहिँ जति दोषी तिनीहरू हुन्छ नि। सुनामी आउँदाखेरि हामीलाई खबर नदिनु र हामी मर्नु भने जति दोष हुन्छ, अहिले पनि त्यही भयो। यत्रो ठुलो खतरा, यत्रो भयङ्कर खतरा खतरा छ त बताउन खतरा के हो? हामीलाई बताउनु, हाइड्रोजन बम खस्ने हो कि, सुनामी आउने हो कि, कोरोनाले अर्को के हाम्रो गर्ने हो कि, बताऊ। इन्डियाले खाने हो कि, चाइनाले खाने हो कि, के हो त हामीलाई बताउनु पऱ्यो नि त। आखिर खै यस्तो कुरा ठुलो कुरा चट्ट छोडेर चाहिँ नि अनि हावादारी काम कुरा गरेर यसलाई हावादारी कुरा भन्छ, हावादारी कुरा हो। अब साँच्चैको सङ्कट के आयो भनेदेखि भयङ्कर दोषी तिमीहरू हुन्छ, किनभने तिमीले हामीलाई कुरा बताएन, जनताले सतर्क हुने, जनताले आफ्नो बचाउ गर्ने उपाय तिमीले टाइम दिएनौ तिमीहरूले, त्यो दोषी अब तिमी हुन्छौ। तिमीले कुरा त उठायो होला, तर तिमीले हामीलाई सतर्क हुने, आफ्नो बचाउ गर्ने समय तिमीले हामीलाई दिएनौ, त्यसैले दोषी त अब तिमी नै हुन्छौ सङ्कट आयो भने।
अब ओलीको कमजोरीपन कति हुन्छ? कमजोर शक्तिका कुरा र माधव नेपालसँग मिल्ने कुरा, यी कुराहरूले अब के दिन्छ? राजनीतिमा अलिकति नयाँ मोड हुन्छ नेकपा एमालेमा, के हुन्छ अब डाक्टर साहब?
अब यसमा डिपेन्ड गर्छ माधव नेपालहरूको चाहिँ नि विचारमा। माधव नेपालहरू पनि खुसुक्क ओलीसँग मिल्न गए भनेदेखि आखिरमा ओलीको त बानी व्यवहार त बुझिसके, अब खुसुक्कै मिल्न गयो भनेदेखि ती जति बेकुफहरू कोही हुँदैन।
माधव नेपाल जस्तो बेकुफ हुँदैन कोही?
किनभने ओलीको त देखिहाल्नु पर्ने, हरेकचोटि यता गयो भने देखाउँछ ऊ सट यता जान्छ, उता गयो भने देखाउँछ सट यता जान्छ। देख्नु भयो, तपाईँ देखिहाल्नुभयो। एक्जाम्पल, सिम्पल एक्जाम्पल, म विश्वासको मत लिन्छु भनेर गएको व्यक्ति सबैजना त्यतापट्टि लागे, उसले त संसद भङ्ग गरिदियो। त्यतिसम्म धोका दिन सक्ने, पोलिटिक्समा धोका दिनु सक्नु चाहिँ नि ठुलो गुण हो, तर त्यो राष्ट्रलाई कतापट्टि लग्छ अनि त्यसलाई गुण या अवगुण भन्न सकिन्छ। तर ओलीको यो चाल त अवगुणै भन्नु पऱ्यो। जतिसुकै कुटिल राजनीति भए पनि ऊ अब माधव नेपालले सबै बुझ्दा बुझ्दै अब अहिले पनि त त्यो जुन 4जना सांसद चाहिँ पश्चिममा भइरहेको छ, त्यहाँ पनि त खिच्चातानी भइरहेको छ। त्यो माधव नेपालले त्यो पनि बुझ्यो भने त अहिले ओलीतिर मिल्न जाने त कुनै चान्सै छैन, मिल्न हुँदैन। अहिले बरु नमिलेर जे गए अगाडि जाउँ, बरु जेसुकै होस् अगाडि बढेर चाहिँ नि अब हामीले चाहिँ नि स्वच्छ राजनीति जान चाहिँ पर्छ। अब चाहिँ नि फेरि मिलोमितो गर्ने, एकदम गलत गर्ने मान्छेसँग मिलेर फेरि अगाडि बढ्ने, त्यो नै कुरा गऱ्यो भने त फेरि गल्तीमाथि गल्ती गल्ती।
तर ओलीसँग माधव नेपाल नआउँदाखेरि कतिको कमजोर हुने ओली, अथवा माधव नेपालले पार्टी छुट्टै खोल्दा कतिको सक्षम भएर अगाडि बढ्न सक्छन् भन्ने कुरा।
माधव नेपालले पार्टी छुट्टै खोलेर हिँड्नुमा अहिले मेरो विचारमा माधव नेपाल समूहलाई सबभन्दा उत्तम हुन्छ, किनभने उनीसँग केही न केही पनि 20-25 जना छन्, उनीहरूको समूह छ। र अहिले ओलीको यति डाउन भएको अवस्थामा धेरै मान्छे ओली डाउन हुने बित्तिकै सुर्र उता, जस्तो अहिले महन्त ठाकुरले चाहिँ यो महत्त्वबाट यो अहिले सुप्रिम कोर्ट आदेशबाट यिनीहरू मन्त्रीपद हट्यो, अब कति सुर्र चाहिँ उपेन्द्र यादव जान्छ हेर्नुहोस्। त्यसै गरेर ओली ढल्न साथ यहाँ एमालेको कति क्याडरहरू चाहिँ नि माधव नेपालतिर जान्छ। त्यसैले माधव नेपालले अर्को पार्टी खोल्नु या एमालेको अर्को नामबाट एमाले मा भने पनि हो, खोल्नुमै अति उत्तम हुन्छ उनको लागि। र नत्र भनेदेखि ओलीसँग मिलेर अब जान्छ भनेदेखि धोकामाथि धोका, धोकामाथि धोका। अङ्ग्रेजीमा उखान छ वान्स बिटन ट्वाइस साई भने एकचोटि मलाई टोकिसकेपछि म दुई अब उपरान्त म तर्सिन्छु भन्ने ठाउँमा अब माधव नेपाल टोकि नै जान्छन् भनेदेखि त फेरि कसले के लाग्छ र? एकचोटि टोकेपछि त्यो मान्छे तर्सिन्छ के। जस्तो हामी नेपालीमा उखान छ ओगल्टेले कुटेको कुकुर चाहिँ नि आगोसँग तर्सिन्छ भन्ने कुरा, त्यही अब माधव नेपाललाई ओगल्टेले चुटिसकेका छन्। हुन त माधव नेपालले पनि त्यति कुकर्म गरेका छन्, तर ओली त ओगल्टेले चाहिँ चुटिसकेका छन्। अब त्यसपछि पनि माधव नेपाल आगोसँग नडराइकन फेरि मिल्न जान्छ भनेदेखि त त्यो त उनको कुरा हो, त्यो हाम्रो कुरा होइन। त्यतिसम्म चाहिँ नि माने बुद्धि कम भए त होइन होला माधव नेपालको।
जस्तै योभन्दा अगाडि प्रचण्ड ओली पनि मिलेकै थिए, पछि फुटे, हजुरले त मन मिलेको थिएन भन्नुभएको थियो। पछि अब बादलसँगको त्यो गृहमन्त्रीको पद गइसकेपछि फेरि श्रीमतीले ल्याएर पनि अहिले उहाँको पद पनि गयो। अब बादल, प्रचण्ड र ओलीसँगको कनेक्सन कस्तो हुन्छ होला?
बादलले पनि अब बुझ्यो होला नि कि ओलीको चाहिँ नि के रहेछ भने। बादलले प्रचण्ड त भुलिहाले। बादलको कुरा गरौँ, बादलले देखि प्रचण्डले त माओवादी कसले पनि केही गरेन नि। यतिसम्म चाहिँ नि विप्लव, मोहन वैद्य, गजुरेल यी सबै त आखिर भने बाबुराम भट्टराई अलग भए गयो, उनको कुरा नगरौँ। यी त तिनवटा त फुकार छ नि त, यिनीहरू त बसेकै छ नि। त्यसमा चाहिँ बादल पनि त आखिर यिनीहरूलाई पनि हाम्रो प्रचण्डले त कतै पनि स्पेस त दिएन नि होइन। बादलले उता पनि चिनिसके, अब बादलले ओली पनि चिने। ओलीले चाहिँ के गर्यो भने बादल हटाएर चट्ट उसो श्रीमतीले ल्याएर गुलियो चटाएर चाहिँ भन्थ्यो बादल, त्यो पनि खुस्क्यो अब त भनेदेखि अब बादलले बुझ्यो होला कि ओलीको चाल कस्तो हुँदो रहेछ, कति कच्चा पनि हुँदो रहेछ, कति झुक्काउने पनि हुँदो रहेछ र उसँग म टाँसिन जाँदाखेरि मेरो कति क्षति भयो अहिले भनेर अब बादलले आफ्नो विश्लेषण र आफ्नो अडिट गर्ने बेला चाहिँ आयो कि के अरे प्रचण्डसँग मेरो विचारमा बादल अझ पनि मिल्न चाहिँ सक्छ मेरो विचारमा।
त्यो पनि गयो। अब फेरि प्रचण्डसँगै जान सक्छन् बादल? प्रचण्डसँगै मिल्न सक्छन्?
साँच्ची भन्नु भने त प्रचण्डले क्षमा याचना मागे भने त मान त प्रचण्डले माग्नुपर्छ, किन प्रचण्डले गल्ती प्रचण्डकै छ। माओवादीको युद्धदेखि लिएर युद्धपछि जब टेबल टक्स भयो, जब पहिलो प्रधानमन्त्री भएदेखि यता प्रचण्डले माओवादीको कार्यकर्ता, उनका चाहिँ नि साथीहरू, उनका विपत्ता घाइते कसैलाई केही पनि गरेन प्रचण्डले। त्यसैले प्रचण्डले त भयङ्कर क्षमायाचना मागे भने हुनसक्छ कि एक दिन विप्लव, गजुरेल, मोहन वैद्य, बादल सबै फेरि उनीसँग मिल्न आउन सक्छन्, नसक्ने होइनन्। पोलिटिक्स भनेको त्यस्तै हो कि आखिरमा यी सबै साथ साथ बन्दुक काँधमा काँध हालेर मिलेर लडेका मान्छे हुन्।
हिँडेकै हुन्।
तर यसमा पहिलो स्टेप चाहिँ नि प्रचण्डकै हुनुपर्छ। खालि गोहीको आँसु चुहाएर मैले गल्ती गरेछु, साथीहरूलाई मैले लिन सकिनछु, मैले त अरूलाई लिएछु, मैले प्रचण्ड जो बोल्दै हिँडेको छु अहिले, त्यस्तै पुग्दैन। मैले गलत एकदम यस्तो यस्तो गरेको छु, मलाई के दण्ड दिनु छ भने दिनु भए दण्ड खान पनि तयार भएर उनी क्षमा याचना गर्छ भनेदेखि मेरो विचारमा माओवादीको क्याडरहरू पनि उनसँग विमुख भएका जति छन्, उनीहरू जो त्यत्र उनलाई माथि पुर्याउने जति व्यक्तिहरू छन्, सायद त्यसमा केही अंश, धेरै भन्दिनँ, 25% अंश चाहिँ नि प्रचण्डतिर फेरि फर्केर भएको त त्यत्रो ठुलो नेता हो, गल्ती गरेछन्, माफी मागेछन्, दण्ड खान तयार भनेपछि उनले समझ भनेर सायद 25% मात्रै त्यो गर्ला, 75% गर्दैन, किनभने धोका ठुलो खायो नि अहिले।
तर प्रचण्ड किन लचिलो हुन सक्दैन? उहाँको परिवारवादमा बढी हाबी भएर हो कि आफ्नै सहकर्मीसँग मिलेर जाउँ भन्न किन सक्दैन अबको बेलामा पनि?
के रहेछ भनेदेखि कुरा मनस्थितिको रहेछ। मनस्थिति मान्छे को कस्ता छ भन्ने बुझ्नुपर्छ कि। अब प्रचण्डको चाहिँ त्यो क्यालिबरको मान्छे होइन रहेछ कि। हामीले खालि प्रचण्डलाई एउटा क्यालिबर देखाउँ, युद्ध, जनयुद्ध हाँक्ने, लड्ने, लडाको मात्रै भने हेरे हो, त्यहाँ उनी गजब, कोही डाउट छैन, त्यति मात्रै होइन। तर बाँकी पिस टाइममा कसरी काम गर्ने, प्रशासन कसरी चलाउने, मुलुक कसरी हाँक्ने, विदेशसँग कसरी कूटनीति मिलाउने, विदेश पोलिसी कसरी बनाउने, यो सबैमा त उनको कतै पनि कुनै पनि चाहिँ काबिलता देखिएन नि त, कुनै पनि काबिलता कतै पनि देखिएन। त्यसैले हामीले हेर्दाखेरि मान्छेको नेता भनेर मुलुक हाँक्नु भएपछि सर्वाङ्गन उनको चाहिँ नि ऊ हेर्नुपर्छ खुबी। जस्तो मोरारजी देसाईले भारतमा के भनेको थियो भनेदेखि उनलाई एक दिन सोधे, तपाईँ फाइनेन्स मिनिस्टर हुनुभयो, तपाईँ त्यो प्रधानमन्त्री भएको थिएन, तपाईँ फाइनेन्सको त जान्नुहुन्न, अर्थ तपाईँ जान्नुहुन्न, तपाईँ कसरी हाँक्नु भन्दाखेरि म फाइनेन्स मिनिस्टर, मैले डिसिसन दिने हो, तर मेरो वरिपरि सल्लाहकारहरूमा टप टप लिनुपर्छ मैले, र ती सल्लाहकारहरू भनेकोमा त्यहाँ विवाद हुन्छ, भिन्न भिन्न विचार आउँछन्, मैले त्यो विचारहरूलाई कसरी लिएर अगाडि बढ्ने त्यो मेरो क्षमता हुनुपर्छ, त्यो मेमा छ। अर्थ म जान्दिनँ, तर दिएको चाहिँ त्यो विज्ञहरूको सल्लाह चाहिँ नि विपरीत भए पनि त्यसलाई कसरी मिलाएर मुलुकको हितको लागि अगाडि बढ्ने त्यो खुबी ममा हुनुपर्छ र मलाई लाग्छ मसँग त्यो खुबी छ भनेर उनले भनेका थिए। त्यसै गरेर मुलुक हाँक्ने व्यक्तिको अरू केही खुबी नभए पनि कुरा सुन्ने, सबैलाई मिलाएर राख्न सक्ने, तर प्रचण्डमा त्यो पनि देखेन। उनले आफ्नै मित्रहरूसँग त कुनै पनि राय सल्लाह लिएन। इक्जाम्पल दिउँ, मैले भनौँ, हामीले भनौँ, कति उनलाई साथ दियौँ, कति साथ दियौँ, तर पदमा आउने बित्तिकै हामीले सल्लाह लिए, हाम्रो फोन गए पनि तर्सेर बस्थ्यो नि त। त्यसैले त्यो खुबी रहन्छ है, प्रचण्डमा खुबी चाहिँ रहन्छ। उनको त्यो जुन त्यो उपल्लो तहको जुन व्यक्ति भएको थियो त्यो होइन रहेछ, त्यो हामीले बुझ्यौँ।
लडाकु हो, ठुलो लडाकु हो, युद्धमा झन्डै जितेको पनि हो, त्यति मात्रै हो खुबी, बाँकी खुबी रहन्छ। उनले चाहिँ अब त्यो उनले परिवारवाद भो यहाँ त भनौँ बेकार हुन्छ, उनी त्यो यतापट्टि खुबी नै रहेछ भने उतापट्टि लागे, ठिकै छ।
जस्तै यही कुरामा पनि कहिले प्रचण्डहरूको नाम जोडिन्छ नि, स्विस ब्याङ्कमा धेरै पैसा जोडी देखियो नेपालीहरूको भन्ने कुरामा पनि चर्चा भयो। यो कुरा छानबिन हुँदै जाँदा त मान्छेहरू पर्ने रहेछ नि होइन?
छानबिन यस्तो कुरा साथै गाह्रो हुन्छ। भारतले त्यत्रो बोफोर्स काण्ड राजीव गान्धीको टाइममा त्यत्रो काण्ड भयो, त्यहाँबाट त्यहाँदेखि यो मिराज जेट किन्नमा त्यत्रो अरबौँ अरबौँको घोटाला भएको देखाएको थियो। र त्यो छानबिन गर्छु भन्दा भन्दा आजसम्म केही पनि नतिजा निस्केन। किनभनेदेखि त्यहाँको सरकारहरूको चाहिँ नि उनीहरू चाहिँ ल कानुन हुन्छ, उनीहरू त्यसमा नि कतिपय इन्फर्मेसन दिँदैनन्, दिन्नन्, उनीहरू गर्दै गर्छन्।
एकदम गोपनीयता हुन्छ।
त्यसैले त्यो हामीले भन्दैमा हुँदैन के कसैले पैसा लुकाएर राखेको छ भनेदेखि यो लुकाएर हामी खोजल्छौँ, पैसा फर्काउँछौँ भनेर त्यति सहिलो छैन। भारतका कतिवटा प्रधानमन्त्रीले भने कि हामी पैसा फर्काउँछौँ भने भारतका प्रधानमन्त्रीले भने, अब भारत जस्तो मुलुकका प्रधानमन्त्रीले भने त के पनि भएन, कसैको पनि पैसा फर्केन, कसैको पनि लुकाएको भने पैसा कोही पनि फर्केन। त्यसैले अब भनिन्छ प्रचण्डको पैसा प्रचुर छ अरे बाहिर, म सुन्छु दुबईमा पनि छ अरे, म त दुबई गएको पनि कारण त्यही मैले त सुन्दैछु, नत्र भने श्रीमतीलाई दुबईमा औषध उपचार गर्ने कुनै कारण नै थिएन। अमेरिका पुगिसकेका मान्छे, सिङ्गापुर पुगेका मान्छे, दुबई त दुबईका मान्छे नै अन्त जान्छ भने त्यो जाने त्यो उनी पुगे दुबई पुगेको छैन पैसाको लागि सही सही मिलाउनु के मिलाएन नम्बर मिलाउनु के भन्नु सुने मैले। अब त्यो कति सत्य हो त्यो त म जान्दिनँ भयो, त्यो त या उनको छोरा जान्थे, छोरा मरिहाले, अब बाँकी त प्रचण्डले जानु त्यो पनि जाने, तर बाहिर हल्ला चाहिँ त्यस्तो, तर हल्ला हुँदैमा सही हुन्छ भने भन्न सक्दिनँ।
तर बाबुराम निस्किने बित्तिकै अरबका 9 अरबका कुरा त गरे नि बाबुरामले, 9 अरबका कुरा भ्रष्टाचारका कुरा गरे नि।
बाबुरामले के गरे त्यो बाबुरामले त्यो ठिक छ त्यो भने त त्यो आफू आफू त्यो प्रचण्ड हुँदाखेरि किन त्यो कुरा नगरेन, त्यो पैसा किन मुलुकलाई ल्याएन त? आखिर बाबुरामले त्यतिसम्म थाहा थियो भनेदेखि त उनले चाहिँ नि मुलुकमा त ठुलो विश्वासघात गरे नि त, ठुलो विश्वासघात गरे। जस्तै अहिले ठुलो खतरा छ भने उसलाई एक बजे भेट्ने, हामीले खबर नदिने, विश्वासघात। 9 अरब छ भनेदेखि बाबुरामजी बताउनुहोस् न, तपाईँ हुँदाखेरि त्यो निकाल्ने काम तपाईँ किन गर्नुभयो? तपाईँ पनि अर्थमन्त्री हुनुभएको थियो, तपाईँ अर्थमन्त्री हुनुभएको थियो र तपाईँ थाहा थियो प्रचण्डको त्यो पैसा भनेदेखि तपाईँ किन चाहिँ नि त्यसमा चाहिँ नि जोसुकै प्रधानमन्त्री हो जोसुकै आखिर तपाईँ फुट्ने रहेछ, आखिर तपाईँ प्रचण्ड फुट्नु रहेछ, फुट्नु नै थियो भनेदेखि त तपाईँको त्यो फुट्ने एक दिनमा बनाएको होइन, तपाईँ त सायद चलाक मान्छे, पहिल्यै फुट्ने त तपाईँको थियो, त्यो 9 अरब चाहिँ नि निकालेर त फुटाए भइहाल्थ्यो नि, तपाईँ जनताले वाह वाह पनि गर्थे, त्यो पनि नगर्ने।
हो।
अब निस्किने बित्तिकै पैसा छ भने त्यो चाहिँ यो दुई जिब्रे कुरा नगर्नु यो चाहिँ नचाहिने कुरा एकदमै।
प्रायः यस्तै मात्रै कुरा आउँछन् बाबुरामका होइन?
बाबुरामजीको यस्तो यस्तो कुरा गर्दा नि कसलाई झुकाउनु खोजे, ओलीले झुकाउनु खोजे, देखिहाल्नु अब कहाँ पुगे, ओली कहाँ खाल्डोमा खस्दैछन्। अब बाबुरामले कति झुकाउनु खोजे, कहिले देश भयङ्कर खतरामा, अब त्यो 9 अरब कुरा पनि तिमी हुँदाखेरि के गर्यौ त? अब यही 5 प्रधानमन्त्री, यी 5 प्रधानमन्त्रीले जे बोले, तिमीहरू आफ्नो टाइममा कहाँ कहाँ लम्पसा परेको छैनौ मलाई पनि थाहा छ, कतिवटा चाहिँ कतिचोटि दिल्ली पुगेको थियो कसको प्रधानमन्त्री बनाऊ भनेर मलाई थाहा छैन र हाम्रा जनतालाई सबलाई थाहा छ को कहाँ पुगेका छन्। अहिले हालमा पनि चिनिया प्रधान राष्ट्रपति गुहारेर चाहिँ को को चाहिँ प्रधानमन्त्री टिक्नु खोजेका छन् त्यो हाम्रो थाहा छैन र। त्यसै नि यो हामीले त्यो सब जनतालाई अब नझुकाउ, यो चाहिँ नि हामीले जो हो उखान रसियनमा उखान छ के, आफू ऐनाको घरमा बसिन्छ भने अरूलाई ढुङ्गा हान्नु हुँदैन, अरू घरमा ढुङ्गा हान्नु हुँदैन। आफू डाचा डाचा भने उनीहरूको ऐना ऐना भएको चाहिँ जाडोमा बस्ने घर हुन्छ कि रसियनहरूको घर, धनी रसियनहरूको पोलिटिकल नेताहरूको हुन्छ। उनीहरूको भनाइ के छ भने म ऐना घरमा बस्छु भने मैले अरूलाई चाहिँ ढुङ्गा हान्नु हुँदैन, उसले मेरो मका ढुङ्गा हान्छ नि, ऐना त फुट्छ।
फुट्छ।
त्यसैले त्यो चाहिँ नि तपाईँहरूले पनि आफ्नो टाइममा के के कति लम्पसार कहाँ पर्नुभयो र कति पैसा कहाँ कहाँ ल्याउनु भयो होला त्यो जनतालाई प्रशस्त मात्रामा थाहा छ। त्यसबाटको मिडिया कोट्टा पनि थाहा हुन्छ। त्यो तपाईँले अहिले आएर हामीलाई झुकाउन खोज्यो कि अहिले ओलीले मात्रै चाहिँ नि विदेशीसँग चाहिँ नि लम्पसार पऱ्यो, त्यो चाहिँ नभए हामीलाई थाहा छ कि ओली कहाँ कहाँ लम्पसार परेको छ, हामीलाई थाहा छ। त्यो तपाईँले हाल्नु पर्नु पर्दैन हो। ठुलो खतरा के देख्नु भएको छ, मुलुकमाथि आक्रमण हुन आँटेको छ के भनेदेखि भन्नुहोस्, हामीलाई थाहा हुनु पऱ्यो। त्यो नभन्ने हो भनेदेखि तपाईँहरू पनि दोषी हो, तपाईँ दोषी।
जस्तै काङ्ग्रेसको महाधिवेशनको कुरा आइरहेको छ, देउबाले म फेरि पनि छोडिदिनँ भन्ने कुरा गर्नुभयो, देउबा सधैँ पदमै बस्ने कुरा।
यो देउवाको पनि साह्रो ठुलो लोभ हो। देउवाले त अब यो त म दुईवटा कुरा, देउवाको पनि भयङ्कर लोभदेखि बाबा 4-5 चोटि प्रधानमन्त्री भइसके, कति लोभ चाहियो। अब पार्टी उनले राम्रो हाँकेको छैन जो पक्का हो। उनले अहिले चाहिँ हो गएको इलेक्सनमा उनले राम्रोसँग जितेको भए, पार्टीलाई एक ढिक्का बनाएर पार्टी अगाडि बढेको भए, त्यसले मुलुकलाई निकास दिएको भए हो शेरबहादुर देउवा तपाईँ नै चाहिन्छ, जनताले पनि भन्थ्यो पार्टीले पनि भन्थ्यो। त तपाईँको अघि इलेक्सन त्यो हार्नुभयो तपाईँको कारण। तपाईँले भन्दाखेरि त माओवादीहरू र एमाले मिले भनेर भन्नुभयो तपाईँ, त्यो कुरा होइन। तपाईँहरू कमजोर भएर त्यो भएको तपाईँले आफ्नो सङ्गठनमा बनाउन सक्नु भएन, तपाईँले कङ्ग्रेसभित्र नि आफ्नो जति पद दिनुपर्ने त्यो पनि दिन सक्नु भएन, तपाईँले गुटबन्दी नै गर्नुभयो त्यहाँ, तपाईँले पार्टी बनाउनुसम्म कमजोर बनाउनु भयो। अब तपाईँ भन्नुहुन्छ नि म नभई पार्टी अगाडि बढ्दैन भन्नु, त्यो त नचाहिने कुरा हो। तपाईँले पार्टी बिगार्नु भएको छ, त्यो चाहिँ नि यो यस्तो नचाहिने कुरा, लोभ यो त उही जयन्त राजेन्द्र महतोले चाहिँ नि यो ओलीसँग मिलेको जस्तो कुरा हो भने उद्देश्य अर्कै छ भन्दाखेरि चाहिँ नि ओहो मधेसको लागि म गएँ भने आगे हुँदै होइन रहेछ। तपाईँ पनि कङ्ग्रेसलाई बलियो बनाउनको लागि म हुन्छु भन्छ, कङ्ग्रेसलाई तपाईँ त झन् कमजोर बनाउनु भएको छ। त्यस चाहिँ नि त्यो आर्गुमेन्ट हामीलाई नदिनुहोस्। तर तपाईँले अहिले साँच्ची भन्दाखेरि तपाईँले यति प्रधानमन्त्री खाइसक्नुभयो, यति तपाईँ अध्यक्ष भइसक्नुभयो, तपाईँ गिरिजासँग लड्न सक्ने मान्छे हो, लड्न भयो, तर अब तपाईँको बेला आयो, तपाईँ छोड्नुहोस्। अब अरूलाई यङ्गर ब्लड आउँदैन। त्यसमा प्रकाशमान सिंह छ त्यहाँ, इक्जाम्पल दिउँ भने अलिक माथिल्लो तह भने प्रकाशमानजी हुनुहुन्छ, डेफिनेटली राम्रो मान्छे हो।
विमलेन्द्र निधिका कुरा छन्।
विमलजी हुनुहुन्छ। सो सी प्रकाशमान एक किसिमको माथि प्रकाशमानलाई विश्वास गर्न सक्ने र उनी चाहिँ पारदर्शी मान्छे हुन्, विश्वास गर्न सक्ने मान्छे हुन् र उनी चाहिँ जनताको चाहिँ नि मन जितेका मान्छे हुन् प्रकाशमान। विमल निधि तराईसँग सम्बन्ध जोड्न सकिन्छ। तराई विमल निधि पनि ठुलै नेताको चाहिँ जस्तो गणेशमानको छोरा हुने विमल यिनी पनि ठुलै नेता हुन् के त्यस्तै। र उनले तराई फेरि विमल निधिले पनि कहीँ गडबडी गरेको छैन। उनले चाहिँ नि कङ्ग्रेसमा वफादार भएर पछाडि कहिले पनि पार्टी छोडेर मधेसी दलमा जाउँ यहाँ त भनेनन्। सो विमल निधिमा विश्वास गर्न सकिन्छ छन्। त्यसपछि अलिक अझ यङमा आउने भनेदेखि त छन्, शेखर कोइराला छन्, शशाङ्क कोइराला छन्, अब गगन थापा छन्, यस्ता पनि छन् त्यहाँ। त्यसैले अब शेरबहादुर देउवाले अर्को 5 वर्ष खाएर यिनलाई बुढा बुढा बनाएर चाहिँ नि चुसेको आँपको कोया चुसाएर फ्याँक्ने चाहिँ नि नगरौँ। अब चाहिँ उनले छोडिदिउन्, यिनीहरूलाई आउनु दिउँ। मेरो विचारमा अहिलेको लागि चाहिँ most best would be Prakashman Singh या विमल निधि, यी दुइटालाई चाहिँ छोडिदिउँ, उनीहरूले अगाडि बढौँ। अब रामचन्द्र पनि बुढा भए, रामचन्द्र पनि अब त्यो कङ्ग्रेस चाहिँ अब उठाउन सक्ने क्षमता उनमा छ जस्तो मलाई लाग्दैन। नेता ठुला हुन्, उनी अब गडफादर भएर बस्छन्। शेरबहादुर देउवा, रामचन्द्र यिनीहरू गडफादर भएर बस्छन् र यी प्रकाशमान विमल खास गरी यिनीहरूलाई त्यसपछि नेक्स्ट तहमा चाहिँ नि म मेरो विचारमा त गगन थापा, शेखर, शशाङ्क यिनीहरू छन्, यी छन् र त्यहाँ अरू पनि दुई तिनजना छन्, नाम मैले बिर्सेँ। त्यसैले अब तह तह गरेर अगाडि बढ्नुपर्छ। तर शेरबहादुर देउवाले अहिले गर्नु त लोभ पनि देखियो, उनको क्षमता पनि छैन। राजा ज्ञानले असक्षम भनेपछि नि हामीले पनि त्यो त हामीले पनि त लागेकै छ। त्यसैले उनले चाहिँ नि न त कङ्ग्रेस बलियो बनायो त्यो कारण भएन, न त प्रधानमन्त्री खोज्छु भने उनी 4-5 बजी भइसके, त्यो पनि चाहिएन। र चाहिँ नि ओभरअल चाहिँ नि यसपालिको हारमा त कङ्ग्रेसको ठुलो हारमा त शेरबहादुर देउवाले नै जिम्मा लिनुपर्छ। त्यसले पनि त्यसबाट पनि उनले अहिले पदमा जानु हुँदैन।
अन्त्यमा डाक्टर साहब, अब यो संसद पुनर्स्थापनाको कुरा, फेरि सङ्कटमा हुनेको हो कि कुरा र सेनै आउने कुरा अथवा राजै आउने कुरामा पनि मान्छेमा के हो कसो भन्ने भएको छ। अब के राजै आउने सम्भावना, सेनै आउने सम्भावना हुन सक्छ?
नो, राजा आउनेसम्म त छँदै छैन, हुनै सक्दैन।
हुनै सक्दैन,
तर हुन सक्छ के भने ओली राजा जस्तै भएर सङ्कटकाल लगाएर आउन सक्दैनन् भन्न चाहिँ नि भन्दिनँ। ओलीले के गर्छ ओलीलाई मात्र थाहा हुन्छ। ओलीले के गर्छ सबैलाई चाहिँ चुत खुवाउने गरेर गर्छ। र ओलीले आजको दिनमा उसले चाहिँ के नेक्स्ट स्टेप चल्छ म भन्न सक्दिनँ। तर म अचम्म मान्नेवाला छैन कि ओलीले कुनै कारण देखाएर सङ्कटकाल डिक्लेयर गरेर अगाडि बढ्यो भने म अचम्म मान्नेवाला चाहिँ छैन। अब त्यस्तै सङ्केतले 5 जना प्रधानमन्त्री भनेका भए, त्यस्तै सङ्केत भए त बाबुरामले त्यो सङ्केत अवश्य अमेरिका गएको होइन, तिमीले चाहिँ सङ्कटकाल लगाउनु लाग्यो भने त ओली त पक्कै भनेर गएको होइन होला। त्यसैले यी 5 जना प्रधानमन्त्री के देखे सङ्कट त्यो बताइदिए हुन्थ्यो, बाबुराम पनि बताइदिए हुन्थ्यो। तर ओलीको चाहिँ नि उनले नेक्स्ट स्टेप के चल्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। म त भन्छु सायद भगवान् विष्णुलाई पनि थाहा हुँदैन। ओलीको काम ओलीलाई मात्रै थाहा हुन्छ। ओली ढल्ने पनि ओलीकै कारण मात्रै हुनेवाला छ। देखिहाल्नुभयो एक एक कदमले ओली ढल्दै ढल्दै गएको छ अहिले। त्यसैले ओलीको नेक्स्ट कदम चाहिँ नि उनलाई ढाल्ने नै कदम हुन्छ। केही क्षणको लागि त्यो बत्ती ठुलो दिपिक्क भए होला, तर अन्त्यमा त बत्ती निभ्नेवाला नै छ, त्यो पक्का।
तर राजा आऊ देश बचाऊ भन्ने विभिन्न ग्याङहरू सङ्गठन आएका छन् नि, अब अलिकति राजा आऊ देश बचाऊ भन्ने जनता अलिअलि ओर्लिन थालेको छन्, यसले केही सम्भव हुने सम्भावना?
के अरे त्यो त अहिले मात्र होइन, त्यो त पहिलेदेखि भइरहेछ नि त। त्यो त कहिले पनि रोकिएको छ र। राजा आऊ देश बचाऊ भन्ने नारा त पहिलेदेखि छ। आगे राजाका त मान्छे छन् नि बाबा। जेसुकै भए पनि जुन यिनीहरूले यो अहिलेको सोकल लोकतन्त्र गणतन्त्रवादी नेताहरूले जे देखाए, कुकर्म देखाए, लोभ पाप जति देखाए, हुँदा हुँदा आमालाई समेत बेच्ने पनि जुन अहिले गरिरहेका छन्, माने मुलुकलाई के कहाँ पुऱ्यायो भन्दाखेरि त नेचुरली यिनीहरूमा त जनता त घृणित छन्। खालि के भनेदेखि आम ओभरअल नागरिक चाहिँ नि राजा आऊ भन्दैन, किनभने ज्ञानेन्द्रको पनि कुकर्म देखिसकेको छ। ज्ञानेन्द्र त्यो राज्य हातमा लिँदा के भएको हो? आज वीरेन्द्र भावे या त यो अवस्था आउँदै आउँदैन थियो र त्यो बेलामा वीरेन्द्र भावेदेखि र वीरेन्द्र अहिले गणतन्त्र भावे र वीरेन्द्र भावे सायद मुलुकले नै वीरेन्द्र आऊ, राजा मात्रै होइन वीरेन्द्र आऊ भन्थ्यो, तर अहिले ज्ञानेन्द्रलाई आऊ चाहिँ भन्दैन भयो, यो अवश्य भन्दैन हो। तर यिनको यतिसम्म अहिले घृणित भएका छन् यता यो खेमाका सबै नेताहरू, सबै दलका नेताहरू, यी खास गरी यी माथि पुगेका नेताहरू यति घृणित भए, लोभी पापीमा दरिए यिनीहरू। र यिनीहरू चाहिँ नि राजा रजौटे भने नि त, त्यसमा यति जनता घृणित भएको छ कि कोही आइदियो भयो भन्ने अवस्था चाहिँ अहिले आएको छ। तर हामीले सम्झ्दाखेरि कोही आइदियो भन्दाखेरि लोकतन्त्र बाहिरबाट कोही आइदियो भने त मार्यो। त्यसै हामीले भन्दैछौँ लोकतन्त्रभित्रबाट बचाउ गर बाबा, लोकतन्त्रभित्रबाट गरौँ। यसको मतलब यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसीलाई तत्काल खारेज गरेर हामी राष्ट्रपतीय प्रणाली या प्रधानमन्त्री देशव्यापी चुने प्रणालीमा जाउँ र कमसेकम त्यता 10-15 वर्ष एक्सपेरिमेन्ट गरौँ। यो प्रणाली अहिलेको हाम्रो 70 वर्ष हामीले गऱ्यौँ, हामीलाई केही फाइदा गरेन। अब पनि यसमा गऱ्यौँ भनेदेखि लोकतन्त्र बाहिरबाट अनि शक्ति आउनेवाला छन्, त्यसमा पनि हामी चाहिँ नि विचार गर्न पर्यो। त्यसैले अब खतरा चाहिँ भयङ्कर छ, तर राजा आउने जुन राजा आउने चान्स छैन, तर लोकतन्त्र बाहिरबाट आउला भन्ने डर चाहिँ अहिले सबैलाई छ। तर कुन कोणबाट भन्न सकिन्न। त्यो हुनु अगाडि नै हामीले यहाँ लोकतन्त्रभित्रैबाट हामीले सपार्नु पर्यो। यी नेताहरूबाट चाहिँ सप्नेवाला चाहिँ छैन। अब जनताले के गर्नु सक्छ? कोरोनाको महामारी नभए हामी जनता सडकमा उत्रिसक्थ्यो। कोरोना नभए त बताइन्छु म, हामी सबै अहिले सडकमा हुन्थ्यौँ, हामी सबै 62 63 जस्तै अहिले सडकमा हामी हुन्थ्यौँ, किनभने देशलाई यिनीहरू खाल्डोमा पारिराखेको छ। एक नेताले मात्रै, यी पुरा कम्युनिस्ट पार्टीको सारा नेताले गरे, सबैले गरे, कङ्ग्रेस पार्टीको पनि कुनै भूमिका देखेन प्रतिपक्ष भनेर यी नेताहरूले भड्कालोमा हालेका छन्। आज जनता साथ 62 63 जस्तो गरेर नागरिकहरू चाहिँ सडकमा उत्रिन्थे, तर कोरोनाले गर्दाखेरि उत्रिन सकेका छैन।
तर त्यो समय नआउने भन्ने कुरा छैन, अब
ओ त्यो त कोरोना भने 5 वर्षमा घटेर इलेक्सनमा पनि जान सक्यो भने त अनि के त जे पनि हुनसक्छ, तर त्यो चाहिँ अहिले सम्भावना छैन, किनभने अहिले सङ्क्रमण चाहिँ नि अहिले घटेको जस्तो देखिया छ, यो कायम नरहनु पनि सक्छ, संसारमा देखिया छ।
घटेको छ।
आज छ त भोलि चाहिँ फेरि बढेर आएको छ। संसार साउथ कोरियामा देखियो कि भियतनाममा देखियो कि युरोपमा देखियो कि कहाँ देखिएन, साउथ अफ्रिकामा देखियो, इन्डियामा देखियो। त्यसैले हामी कहाँ त्यो तल गा भन्दैमा चाहिँ जति खुकुलो गरिन्छ सरकारले त्यति हामी चाहिँ जनताले चाहिँ कडाइको साथ डिसिप्लिनमा अनुसारमा शासित भएर आफ्नो बचाउ गर्दै हिँड्नुपर्छ। सरकारले छुट दियो भन्दैमा बसमा पनि कोचाकोच, दोकानमा पनि कोचाकोच गर्ने, नटेर्ने गऱ्यो भनेदेखि अनिकै सरकारले जेन्युनली सङ्कटकाल लगाएर अगाडि बढ्दै त्यसबाट फेरि ओलीलाई नै फाइदा हुन्छ, किनभने सङ्कटकाल उसले लाउनु पाउँछ। त्यो त भए हामी ओलीलाई हामी चाहिँ त्यो चाहिँ नि एक्सक्युज, त्यो बहाना उसलाई नदिउँ।
हस्, thank you doctor, thank you very much.